क्रिस्चियनहरू मात्र परमेश्वरको छोराछोरी होइन, सारा संसारमा भएको हरेक जाति भाषाको मानिसहरू जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको छैन उनीहरू पनि परमेश्वर प्रभु यीशु ख्रीष्टको सृष्टि हुनुहुन्छ र परमेश्वरले उनीहरू सबैलाई पनि प्रेम गर्नुहुन्छ। कुनै कुराको घटी कमी तपाईँलाई नहोला, सब कुराको भरपुरी होला, तर यदि तपाईसँग प्रभु यीशु हुनुहुन्न भने तपाईँको जीवन केही पनि होइन। परमप्रभुका पवित्र जनहरूको मृत्यु परमेश्वरको दृष्टिमा अनमोलको छ, त्यसको मूल्य नै छैन। यो मृत्युको मूल्य छैन, कति मूल्यवान मृत्यु। यो आदर हो। यीशुलाई विश्वास गर्ने मान्छे जब मर्छ, हाम्रो मरेको शरीरले पनि आदर पाउनुपर्छ, याद गर्नुहोस्। श्रीमती प्रीति माया यहाँ हुनुहुन्छ, उसको हात समाउनु भयो अरे, छातीमा राख्नु भयो अरे। मानव ऊ बोल्न सक्नु हुँदैन थियो त्यति। ठिक छ प्रीति माया, म जाँदैछु, तिमी पनि त आउँछौ स्वर्गमा, अनि हाम्रो भेट भइहाल्छ नि, अनि बसेर राम्रो गफ गरौँला। अहिले त म बोल्न सक्दिनँ।
जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। आजसम्म यहाँ ठिकठाक नै छ, भोलि के हुने हो थाहा छैन।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
सबैलाई प्रेमी जमिसी हाम्रो भाइ धनबहादुर रोका जो हाम्रो पदमको बाबा हुनुहुन्छ, यसरी उहाँलाई चाहिँ किस्ट हस्पिटलबाट प्रभुले उठाउनु भएको कारणले आज यो दफनको सेवा राखिएको हो। त तपाईँहरू जति विश्वासीहरू कनान मण्डली सिस्टर मण्डलीहरूबाट र हाम्रो धनबहादुर प्रीतिमाया अथवा पदमका आफन्त नातेदारहरू, साथीसङ्गी चिनाजानाहरू जो जति आउनुभएको छ, हामी तपाईँहरूलाई यो हाम्रो कनान प्रार्थना भवनको तर्फबाट स्वागत गर्दछौँ। र धनबहादुरको एकदम नजिकको नातेदारहरूको सम्बन्धमा यहाँ श्रीमती चाहिँ प्रीतिमाया तामाङ हुनुहुन्छ, अनि दाजु चाहिँ गोरबहादुर रोका र भाइ प्रेम रोका हुनुहुन्छ। जेठी भाउजू कृष्ण रोकाय अनि छोरा पदम रोका भइहाल्यो। उहाँ रुमानियामा हुनुहुन्थ्यो, अस्ति आइपुग्नुभयो। अनि धनबहादुरको दिदी पवित्र ठाकुर र मिना मगराती हुनुहुन्छ। यो बाहेक अरू कति धनबहादुर प्रीति मायाको अरू जो हुनुहुन्छ पुतली रोकाहरूको नातेदार साथीसङ्गी चिनाजानाहरू जो आउनुभएको छ, उहाँहरू सबैलाई पनि हामी मण्डलीको तर्फबाट स्वागत गर्छौँ र जय मसीह भन्छौँ। अनि अब यो दफनको सेवा भनेको चाहिँ यो सम्झनाको सेवा पनि हो, एउटा धन्यवादको सेवा पनि हो, यसलाई एउटा विजयको सेवा पनि भनिन्छ, यो एउटा संवेदनाको सेवा पनि हो। अघि यो सम्झना गर्छौँ हामी हाम्रो भाइ धनबहादुरलाई र आज यस प्रकारले यो सेवा गरिकन उहाँलाई हामी यस प्रकारले प्रभुमा समर्पण गर्छौँ। त आउनुहोस्, हामी केही प्रभुको वचनहरूबाट सधैँ हेरेको पाठ खोल्नुहोस्। पहिला उपदेशकको किताब 7 अध्यायको 1, 2 अनि 4 पद। उपदेशकको किताब 7 को 1, 2 र 4 पद म पढ्छु। सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो। जतिले प्रभुलाई विश्वास गर्नुभएको छैन, एउटा यहाँ कुरा छ, तपाईले ध्यानसँग सुन्नुहोला। मृत्युको दिन त कसैको जन्मदिनभन्दा पनि असल अरे। यीशुलाई विश्वास गर्ने मान्छेहरू, यीशुलाई विश्वास नगर्ने मान्छेहरू पनि मर्छन्, तर जसले यीशुलाई विश्वास गरेर उद्धार पाएको हुन्छ उसको मृत्यु त उसको जन्मदिनभन्दा राम्रो भन्दैछ। यो विषयमा तपाईहरूलाई केही बताउँला। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। आज हामी यो शोकको घरमा आएका छौँ। जसलाई शोक पर्छ उसलाई सान्त्वना दिनु, ढाढस दिनु यो एउटा मानव कर्तव्य हो। अघि तपाईहरू जतिजना आउनुभएको छ यो शोकको घरमा प्रभुले आशिष दिनुहुन्छ। तर 4 पदले के भन्छ? बुद्धिमानहरूको हृदय शोकको घरमा हुन्छ, तर मूर्खहरूको हृदय हर्ष उल्लासको घरमा हुन्छ। बुद्धिमानको हृदय चाहिँ शोकको घरमा हुन्छ अरे, तर मूर्खको हृदय चाहिँ हर्ष उल्लासको घरमा हुन्छ भन्छ। कहाँ नाचगान छ, कहाँ नाच्न र उफ्रन पाइन्छ? मूर्खको हृदय त्यता हुन्छ भन्छ। त्यसको मतलब यो शोकको घरमा तपाईहरू जति आउनुभयो, परमेश्वरले तपाईहरूलाई बुद्धिमान भन्नु हुँदैछ। मानिसको जीवनमा धेरै प्रकारको समस्या, दुःख कष्ट, विघ्न बाधा, रोग बिमारहरू आइपर्छ। यो के कति कारणले आएको हो त्यो कुरा हामी तपाईहरूलाई जानकार गराउँछौँ। मान्छे दुःखको निम्ति जन्मन्छ भनेर प्रभुको वचनमा लेखिएको छ र यो सबै दुःखको बावजुद मृत्यु चाहिँ सबैभन्दा अन्तिम दुःखको कुरा हो। योभन्दा अन्तिम दुःखको कुरा केही पनि हुँदैन। यसै कारण त प्रभु येशूलाई नपाएका, नचिनेकाहरूको परिवारमा जब मृत्यु हुन्छ घरमा, उनीहरू छाती पिटी पिटी रुन्छ, कराउँछ, लडीबडी गर्छन्। याद गर्नुहोस्, त्यो गर्नु स्वाभाविक हो। र के भन्छ, अब म तिमीलाई कहिले देख्न पाउँदिनँ नि, अब तिमीसँग म कहिले बात गर्न पाउँदिनँ नि, अब तिमी त सधैँको लागि गयौ भनेर छाती पिटी पिटी रुन्छ। तर जसले प्रभु यीशुलाई विश्वास गरेको हुन्छ उसले यस प्रकारको बिलौना गर्दैन। किनभनेदेखि मान्छे जन्मैको पापी हो। हुन त परमेश्वरले मानिसलाई पापी भनेर सृष्टि गर्नुभएको होइन, थिएन। अब मानिसको सृष्टिको विषयमा कुरा गर्नु हो भने परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बिना पाप सृष्टि गर्नुभएको थियो। उसको जीवन पवित्र थियो। पवित्र भएको कारणले ऊ परमेश्वरको साथमा बस्न सकेको थियो अनि उनमा कुनै प्रकारको रोग बिमार, चिन्ता फिक्री यस्तो केही पनि थिएन। सबैभन्दा ठुलो कुरा उनमा मृत्यु थिएन। परमेश्वरले मानिसलाई यति ठुलो आदर गरेर आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको थियो। किनभने परमेश्वर कहिले पनि मर्नुहुन्न। परमेश्वरको सुरु पनि छैन, अन्त पनि छैन, कसैले बनाएको पनि होइन। जसरी परमेश्वर कहिले मर्नुहुन्न, आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको भन्नुको मतलब मानिस जातिलाई पनि कहिले नमरोस् भनेर सृष्टि गर्नुभएको थियो परमेश्वरले। उसो भए मृत्यु कहाँबाट आयो? परमेश्वरले जे गर्नुहुन्छ राम्रो र असल मात्र गर्नुहुन्छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। मानिस जातिको लागि जे असल र भलो छ त्यो मात्र उहाँले गर्नुहुन्छ भने मृत्यु कहाँबाट आयो? कतिले सोच्ला परमेश्वरले मानिसमा किन मृत्यु ल्याउनु भयो? यो होइन प्रिय। परमेश्वरले मानिसलाई म तिमीलाई सृष्टि गर्छु, केही वर्षसम्म संसारमा राख्छु अनि तिमीमाथि मृत्यु ल्याउँछु अनि तिम्रो परिवारमा चाहिँ ठुलो विपत्ति परिआओस्, शोक सन्ताप दुःख परिआओस् भनेर सृष्टि गर्नुभएको होइन। उसो भए यो मृत्यु मानिसमा जो छ यो कसरी आयो? यो चाहिँ पापको कारणले मृत्यु आएको हो। जब परमेश्वरले अघि हामीले भन्यौँ बिना पाप सृष्टि गर्नुभएको थियो, तर परमेश्वरले एउटा आज्ञा गर्नुभएको थियो मानिस जातिलाई, अनि त्यो आज्ञा जो थियो बगैँचाका रुखका फलहरूमध्ये सबै खान सक्छौ, तर बगैँचाको बिचमा रोपिएको असल र खराबको ज्ञान दिने रुखको फलबाट तिमीले नखानु, जुन दिन खान्छौ मर्छौ। मान्छेको स्वभाव यस्तो हुँदो रहेछ, जसलाई यो नगर्नु है, यो त राम्रो होइन, यसले राम्रो गर्दैन यो गर्दा भन्दाखेरि त्यही गर्न चाहन्छ। पापको कारणले मान्छेको स्वभाव यस्तो भएको छ कि यो राम्रो कुरा हो, यो गर्नुपर्छ, यो गर्नुहोस् न भने त मान्दै मान्दैन। परमेश्वरले जुन रुखको फल नखानु भनेको थियो, परमेश्वरले सृष्टि गर्नुभएको एउटा स्त्री जो थियो उसको नाम हव्वा, जसलाई परमेश्वरले सृष्टि गर्नुभएको मान्छेको श्रीपेच आदम थियो पहिलो व्यक्ति, अनि उसको करङबाट एउटा स्त्री बनाउनु भयो, उसको नाम हव्वा थियो।
आदम परमेश्वरले राख्नुभएको नाम हो, हब्बा परमेश्वरले राख्नुभएको नाम होइन, यो त आदमले राखेको नाम हो। त त्यो स्त्री जो थियो त्यो रुखको फललाई हेरी यति सुन्दर, यति राम्रो, अरे यो फल हेर्दा त यति सुन्दर, यति राम्रो छ भने यसलाई खाँदा झन् कति मिठो होला, खाइदियो, पाप पस्यो, आफ्नो नाङ्गोपनलाई देख्यो। यो आत्माको मृत्युको कुरा थियो। उनीहरू शरीरमा मरेनन्, आत्मामा मर्नु भनेको चाहिँ है परमेश्वरदेखि अलग हुनु हो। परमेश्वरको साथमा रहनु भनेको चाहिँ जीवन पाउनु हो। यसकारण याद गर्नुहोस्, अघि शैतानमा चाहिँ मृत्युको शक्ति छ, शैतानले भरमायो। यसकारण हामी शैतानको कुरा सुन्नुहुन्न। त शैतानमा मृत्युको शक्ति छ भने प्रभु यीशुमा जीवनको शक्ति छ। हेर्दा कति राम्रो, खाँदा झन् कति मिठो होला, खाइदियो, आफ्नो नाङ्गोपन देखियो, आफ्नो पतिलाई पनि दियो, परमेश्वरको साथमा थियो। अब नाङ्गो अवस्थामा कसरी परमेश्वरको अगाडि जाने? त्योभन्दा अगाडि पनि उनीहरू नाङ्गै थिए, तर धार्मिकताको वस्त्रले उनीहरूको नाङ्गोपन ढापिएको थियो। अब परमेश्वर उनीहरूसित सङ्गति गर्न आउनुहुन्थ्यो अदनको बगैँचामा। जब उनीहरूले त्यो पाप गरे, परमेश्वरको आज्ञा उल्लङ्घन गरे, परमेश्वरले भन्नुभएको कुरा नमान्नु, परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु पाप हो। किनकि आज्ञाकारितामा जीवन छ भनेर धेरै ठाउँमा लेखिएको छ। यूहन्ना 12:50 पनि लेखिएको छ। यसकारण हामी विश्वासीले प्रभुलाई विश्वास गरेर आज्ञा पालन गर्दैछौँ कि छैनौँ? छैनौँ भने हामीमा जीवन रहँदैन प्रिय हो। जसले प्रभुको डर मान्छ उसले आज्ञा पालन गर्छ, जसले प्रभुको डर मान्दैन उसले आज्ञा पालन गर्दैन। यो प्रभुको डर मान्नु भनेको सबैभन्दा ठुलो कुरा हो। जे होस्, परमेश्वरको दृष्टिमा दोषी ठहरियो आदम र हव्वा। परमेश्वरको साथमा रहन सकेन, परमेश्वरदेखि टाढा भए। अब परमेश्वरदेखि टाढा रहेको जीवन कस्तो हुन्छ याद गर्नुहोस्। अब उनीहरूमा रोग, शोक, भोक, चिन्ता, फिक्री, हर प्रकारको समस्याहरू आयो, अशान्ति, अघि यी सब कुराहरू भएर पनि केही थिएन। याद गर्नुहोस्, एनतेन जीवन जिउँथ्यो, काल आउँथ्यो, मर्थ्यो, जान्थ्यो। तर मानिसको जीवन यो शरीर अन्त हुँदा मात्रै उसको जीवन लीला खतम हुँदैन, किनकि परमेश्वरले मानिसलाई आफ्नो आत्मा हालिदिनु भएको छ। जसरी परमेश्वर कहिले मर्नुहुन्न, हामीलाई दिनुभएको आत्मा पनि कहिले मर्दैन। तपाईँको माटोको शरीर माटोमा मिल्यो, तर आत्मा त कहिले मर्दैन। अब आत्मालाई कहाँ राख्ने? दुईटा ठाउँ छ, एउटा स्वर्ग, एउटा नरक। अब यो मानिसको जीवनमा अनाज्ञाकारिताको पापको कारणले अनेक प्रकारको दुःख, समस्या, रोग, बिमार, चिन्ता, फिक्री आएको भए पनि केही थिएन, एनकेन जीवन बिताउन सक्थ्यो उसले। तर डरलाग्दो कुरा के भयो भन्दाखेरि अब उनको जीवनमा मृत्यु आयो।
यसै कारण रोमी 6:23 यो कुरा भनिएको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रो प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो। अब जब सुरुको परमेश्वरको सृष्टिको मानिसहरू आदम हव्वा परमेश्वरदेखि टाढिए, उनीहरूबाट सृष्टि सुरु भयो। अब संसारमा मानिसको सङ्ख्या बढ्दै गयो। परमेश्वर चिन्तित हुनुहुन्छ स्वर्गमा, यो मानिसलाई मैले आफ्नो स्वरूपमा आफूसँग बसोस्, कहिले नमरोस् भनेर सृष्टि गरेको थिएँ, आज्ञा उल्लङ्घन गरेर मेरो साथमा रहन सकेन, मदेखि टाढिएको छ, यिनीहरूमा जीवन छैन, त के फेरि म कहाँ फर्कन यिनीहरूले कोसिस गर्दैछ? स्वर्गबाट परमेश्वरले मानिसको सन्तानलाई हेर्नुभयो भनेर लेखिएको छ। त्यो पहिलाको जीवन प्राप्त गर्नको लागि, त्यो मृत्युबाट बच्नको लागि मानिसले नगरेको के कुरा छ? धर्मकर्म, पूजापाठ, दान पुण्य, तीर्थ व्रत, बलिदान सब थोक। खै मुक्ति, खै पापदेखि छुटकारा, खै अनन्त जीवन, केही पनि पाउन सकेन। परमेश्वरले स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुभयो, धर्मी कोही छ कि? परमेश्वरलाई खोज्ने कोही छ कि? कोही छैन। सबै एकातिर लागेको परमेश्वरले देख्नुभयो। नरकको भट्टी, नरकको बाटोतिर लागेको परमेश्वरले मानिसको सन्तानलाई देख्नुभयो। परमेश्वर विचलित हुनुभयो। मानव त्रिएक परमेश्वर त्यहाँ वार्तालाप गरे, बैठक बसे, अब के गर्ने, अब के गर्ने? मैले सृष्टि गरेको मानिसहरू अब नरकतिर गइराखेको छ, यिनीहरूलाई रोक्ने कसरी, यिनीहरूलाई बचाउने कसरी? किनकि यो नरकमा पापको ज्याला मृत्यु मर्नु भनेको यति डरलाग्दो कुरा हो, जहाँ तिनीहरूको किरा मर्दैन आगो निप्दैन, जहाँ तिनीहरूको किरा मर्दैन आगो निप्दैन भनेर मर्कुस 9:44, 46, 48 पदमा तीनचोटि भनिएको छ। नरकको आगो कहिले निप्दैन। मानिसले सोचे झै त्यो नरकको भट्टी बारीमा फुकेको आगो जस्तो होइन। यो पृथ्वी कति ठुलो छ, योभन्दा धेरै ठुलो नरकको भट्टी छ, जहाँ आगै आगो छ। अनि त्यो नरकको भट्टीमा जो मानिसको आत्मा पर्छ, आगोले उसको आत्मालाई जलाइरहन्छ, जलाइरहन्छ। आगो कहिले निप्दैन, किरा पनि मर्दैन। किरा भनेको आत्मा, मान्छेको आत्मा पनि कहिले मर्दैन। भनेपछि कति दिन दण्ड भोग्ने, कति दिन आगोमा जल्ने, दिन र वर्ष, लाख र करोड वर्षको कुरा छैन, तर युगानुयुगसम्म आगोमा जलेर दिन रात रुँदै, कराउँदै, चिच्याउँदै, कालिँदै, तडपिँदै, मलाई बचाऊ, मलाई बचाऊ, यो आगोले पोलेको व्यथा म अब खप्न सक्दिनँ। प्रभु यीशु, म तपाईँलाई विश्वास गर्छु, तपाईँ सत्य हुनुहुँदो रहेछ, अब मैले जाने। अब त जानिहाल्छ नि आगोले पोलेपछि। तर नरक गएर प्रभुलाई विश्वास गर्यो भने पनि उसले मुक्ति पाउँदैन। र प्रभुले त्यो नरक गएको मान्छेलाई फेरि नरकबाट झिक्नुहुन्न, किनभने नरक गएको मानिस सुकेको बिरुवा हो, सुकेको बिरुवा सर्दैन। यीशुलाई विश्वास गर्नु भनेको चाहिँ अनन्त जीवन प्राप्त गर्नु भनिन्छ। किनभने जसले प्रभु यीशुलाई विश्वास गरेर शरीरमा मर्छ, आत्मामा ऊ स्वर्ग जान्छ, ऊ कहिले मर्दैन।
युगानुयुग परमेश्वरको साथमा परमेश्वर जस्तो भएर बस्छ त्यसलाई अनन्त जीवन भन्छ। त अनन्त जीवन प्राप्त गर्नुको लागि अहिले हामी जो शरीरमा जीवित छौँ, जीवित हुँदा यीशुलाई विश्वास गरेर अनन्त जीवन प्राप्त गर्नुपर्छ। यसै कारण कोही नष्ट नहोस्, त्यो नरकमा जानु नपरोस् भनेर आज प्रभुले सारा संसारमा सुसमाचार प्रचार गर्न पठाइरहनु भएको छ। जसले विश्वास गर्छ उसले उद्धार पाउँछ, जसले गर्दैन ऊ दोषी ठहरिन्छ र परमेश्वरको क्रोध ऊमाथि आइपर्छ भनेर लेखिएको छ। हामी जतिले प्रभु यीशुलाई विश्वास गर्यौँ, हामीले मुक्ति साँच्ची नै पायौँ, शान्ति पायौँ। अहिले म मरे भने म नरक जानु पर्दैन, हाम्रो आत्माले गवाही दिन्छ, म 100% स्वर्ग जान्छु। यो निश्चयता जसले प्रभु यीशुलाई विश्वास गर्छ उसले पाउँछ, उसले जान्दछ, किनकि उसको आत्माले उसँग बात गर्छ। तपाईँले आफ्नो हृदयमा के सोचिरहनु भएको हुन्छ तपाईँलाई थाहा हुन्छ, अर्कोलाई थाहा हुँदैन, तर थाहा हुने एकजना हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। खराब विचार रोज सोच्दै हुनुहुन्छ, परमेश्वरलाई थाहा हुन्छ। राम्रो भलाइको कुरा सोच्दै हुनुहुन्छ, त्यो पनि परमेश्वरलाई थाहा हुन्छ। किनभने हाम्रो आफ्नो हृदयले हामीलाई दोष दिन्छ भने परमेश्वर त हाम्रो हृदयभन्दा महान हुनुहुन्छ भनेर पहिला यूहन्ना 3:20 लेखिएको छ, नखोल्नुहोस्। यदि कुनै मान्छेले कुनै गल्ती भुल पाप गर्यो भनेदेखि कसैले देखेको छैन, ल ठिक छ, तर तपाईँको विवेकले तपाईँलाई दोष दिइरहन्छ र भन्छ, ए फल्ना ठाउँमा त यस्तो गरेको थिइस् नि, च्वास्सै घोचिहाल्छ। एकछिन हाँसखेल गर्छ, आफूले गरेको गल्ती भुल बिर्सिन्छ, फेरि ओइ निकै पो रमाउँदैछस् त, फल्ना ठाउँमा यस्तो गरेको थिइस् नि, च्वास्सै घोचिदिइहाल्छ। यो विवेक, यो हृदयले हामीले गरेको अधर्म पापलाई यसले सम्झाइदिन्छ, याद गर्नुहोस्। यसकारण हाम्रो हृदयले हामीलाई यसरी बताउँछ भने परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ। हामीले के के गरेका छौँ हाम्रो जिन्दगीमा, के कुभलो गरेका छौँ, के राम्रो काम गरेका छौँ या के नराम्रो काम गरेका छौँ, परमेश्वरलाई सबै थाहा छ। सबै कुराको हिसाब मरेपछि पनि दिनुपर्छ। किनभने यीशुलाई विश्वास गर्ने होस् या नगर्ने, जब मर्छ पछि सेतो सिंहासनको अगाडि न्याय हुन्छ भनेर बाइबलमा लेखिएको छ। न्यायमा कोही उम्कँदैन प्रिय हो, याद गर्नुहोस्। यसै कारणले हेर्नुहोस् प्रिय हो, यस प्रकारले अब मानिस त्यो नरकमा गइराखेको छ। प्रभु विचलित हुनुभयो, किनकि परमेश्वर प्रेम हुनुहुन्छ, जसले तपाईँ हामीलाई सृष्टि गर्नुभयो। क्रिस्चियनहरू मात्र परमेश्वरको छोराछोरी होइन, सारा संसारमा भएको हरेक जाति भाषाको मानिसहरू जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको छैन, उनीहरू पनि परमेश्वर प्रभु यीशु ख्रीष्टको सृष्टि हुनुहुन्छ र परमेश्वरले उनीहरू सबैलाई पनि प्रेम गर्नुहुन्छ। अब सबै मानिस नरक गइराखेको देख्नुभयो परमेश्वर, अब के गरौँ, अब के गरौँ? परमेश्वर आफै पुत्रको रूपमा मानिस चोला धारण गरी पृथ्वी तलमा आउनुको अर्थ चाहिँ के हो? परमेश्वर आफै स्वर्गबाट पृथ्वीमा आउनुभयो भने पृथ्वीमा कोही मानिस जीवित रहन सक्दैन। परमेश्वरलाई कसैले मार्न पनि सक्दैन, कुट्न पिट्न पनि सक्दैन। यसकारण परमेश्वर प्रभु यीशु आफै पुत्रको नाम धारण गरी मानिस चोलाको रूपमा यो संसारमा दण्ड भोग्नु र मृत्यु मर्नु आउनुभयो। हिब्रू 2:14। हिब्रू 2:14 यस्तो लेखिएको छ, यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो। मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई। हामी मानिस जाति मासु र रगतको भागीदार भएका छौँ। परमेश्वर त आत्मा हुनुहुन्थ्यो प्रभु यीशु, तर हामीलाई बचाउनको निम्ति मासु र रगतको शरीरमा आजभन्दा 2026 वर्ष अगाडि कन्या मरियम बिहा नगरेको स्त्रीबाट पवित्र जन्म लिई हाम्रो उद्धारको निम्ति आउनुभयो प्रभु यीशु ख्रिस्ट। त किन आउनुभयो प्रभु यीशु? आफूले मृत्यु मरेर मृत्युको सामर्थ्य भएको शैतानलाई नष्ट गर्नलाई। अघि हामीले कुरा गऱ्यौँ, शैतानमा मृत्युको शक्ति छ। त्यो हब्बालाई यसरी जीवनबाट मृत्युमा ल्याउन सक्यो छल गरेर अदनको बगैँचामा। प्रभु यीशु किन आउनुभयो? मृत्युको शक्ति भएको शैतानलाई आफू मरेर मृत्युद्वारा नष्ट गर्नलाई। यसै कारण प्रभु यीशुले यो संसारमा आएर मात्र मानिस जातिको उद्धार भएको छैन, तर जब प्रभु यीशुले, यता सुन्नुहोस् है ध्यानसँग, हामी सबै मानिसको पापको भार आफ्नै पिठ्युमा बोकेर कलवरीको क्रुसमा हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी मागेर आफ्नो प्राणलाई अर्पण गर्नुभयो। त्यो मृत्यु हामीले मर्नुपर्ने, हामी पापी, हामी दोषी। प्रभु यीशु पवित्र हुनुहुन्थ्यो। परमेश्वरको प्रेमलाई यहाँ हेर्दै र सुन्दै जानुहोस्, बुझ्दै जानुहोस्। प्रभु यीशुलाई विश्वास नगरी कोही कहीँ भाग्न सक्दैन, याद गर्नुहोस्। यो बाइबल जो हामीसँग छ यो परमेश्वरको वचन हो। परमेश्वरले आफ्नो औँलीले पनि लेख्नु भएको, ढुङ्गाको पाटीमा पनि लेख्नु भएको कुरा यहाँ लेखिएको छ। यसकारण जसले यो बाइबल पढ्छ उसले परमेश्वर को हुनुहुन्छ भनेर जान्दछ, चिन्दछ, बुझ्दछ। अनि जसले यो बाइबल पढ्छ उसले म को हुँ भनेर आफ्नो विषयमा पनि बुझ्दछ। एउटा व्यक्ति पृथ्वीमा जति नै महान किन नहोस्, तर उसले प्रभु यीशुलाई पाएको छैन भने, उसले आफूलाई चिनेको हुँदैन भने उसको जीवन के हो र? उसको जीवन के हो र? यसै कारण तपाईहरूसँग सब कुराको भरपुरी होला, कुनै कुराको घटी कमी तपाईलाई नहोला, सब कुराको भरपुरी होला। तर यदि तपाईसँग प्रभु यीशु हुनुहुन्न भने तपाईँको जीवन केही पनि होइन। आफ्नै विषयमा जान्नुहुन्न त, कहाँ जाँदै हुनुहुन्छ थाहै छैन, मरेपछि कहाँ जाने थाहै छैन। हामीलाई सोध्नुहोस् मरेपछि कहाँ जाने? जसले यीशुलाई विश्वास गर्छ उसले आफ्नो विषयमा जान्दछ, बुझ्दछ म को हुँ भनेर।
पति पत्नीमा पनि यो कुरा छ। पतिले पत्नीलाई, पत्नीले पतिलाई राम्रोसँग नचिनेको कारणले आज डिभोर्सको कुरा भइरहेको छ। पञ्चेबाजा बजाएर धुमधाम बिहा गर्यो, लाखौँ लाख खर्च गर्यो, घर बनेन। कति दुःखको कुरा। कति वर्षसम्म एकसाथ रहनु पति पत्नी, तर अन्तमा डिभोर्स हुनु, यो कति दुःखको कुरा हो, याद गर्नुहोस्। किन? पतिले पत्नी चिनेन, पत्नीले पति चिनेन। तर जसले प्रभु यीशुलाई विश्वास गर्छ उसले पत्नीलाई चिन्छ र पत्नीले पति चिन्छ, याद गर्नुहोस्। अनि परमेश्वर भन्नुहुन्छ, अब उसो उनीहरू दुई होइनन्, एउटै हुन्। परमेश्वरको आँखा कस्तो? हामी त पति पत्नी अलग अलग देख्छौँ, परमेश्वरले एउटै देख्नुहुन्छ। हामी मासुको आँखाले हेर्छौँ, परमेश्वरले आत्माको आँखाले हेर्नुहुन्छ। पति पत्नी एउटै देख्नुहुन्छ। त्यसको मतलब पति पत्नीमा मिलाप, प्रेम, एकता, कति खुसी जीवन। कि बिहा गरेर सबैले सुखी खुसी दाम्पत्य जीवन बिताउन चाहँदैन र? चाहन्छ। तर किन डिभोर्सको कुरा आउँछ? यो पतिले पत्नी, पत्नीले पति नचिनेको कारणले आज यो अवस्था भएको हो। तर जसले प्रभु यीशुलाई विश्वास गर्छ यो सब कुरा उसले जान्दछ, बुझ्दछ, याद गर्नुहोस्। यो सेकेन्डरी कुराहरू हो, सेकेन्डरी फाइदाहरू। पहिलो कुरा प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर पाउने पापदेखि छुटकारा, मुक्ति। आज सबै मानिस स्वर्ग जान चाहन्छ, नरक जान कोही पनि चाहँदैन। अनि भन्छ जताबाट गए पनि एकै हो। त्यो त हुनै नसक्ने कुरा हो नि त। कुरा बुझ्नुभयो? तर साँच्ची नै हामी भन्छौँ तपाईँ स्वर्ग जान चाहनुहुन्छ भने खुसी राम्रो कुरा हो, तपाईँ जान पनि पाउनुहुन्छ। तपाईँ स्वर्ग जानको लागि स्वर्ग लाने बाटो प्रभु यीशु ख्रीष्टलाई चिन्नुपर्छ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वर कहाँ स्वर्गमा जान सक्दैन। तपाईँले कुन बाटो अप्नाइरहनु भएको छ? एउटा कुरा म भन्छु तपाईँहरूलाई, जुन बाटोले स्वर्ग जान खोजिरहनु भएको छ त्यो बाटो अपनाएको त कति वर्ष भइसक्यो त। तपाईँको उमेरले नै तपाईँहरूलाई प्रमाण दिन्छ। 50 वर्ष उमेर भएको छ भने करिब 50 वर्षदेखि त्यो बाटो खोजिरहनु भएको छ त खोइ मुक्ति, खोइ शान्ति, खोइ स्वर्ग जाने निश्चयता तपाईँमा भएको। फर्कनुहोस्, धोकामा नपर्नुहोस्। प्रभु यीशु तपाईँलाई बचाउन तयार हुनुहुन्छ। स्वर्गबाट परमेश्वरले मानिसको सन्तानलाई हेर्नुभयो, सबै नरकतिर भड्किरहेको, गइरहेको देख्नुभयो। यसकारण मानिसको यस्तो अवस्था देख्नु भएर प्रभु यीशु यो संसारमा मानिसको उद्धारको निम्ति आउनुभयो। प्रभु यीशु मसीह आउनु भएर मात्र मानिसको उद्धार भएको छैन। हामी पापी थियौँ, हामीले पापको ज्याला मृत्यु मर्नुपर्ने थियो। त्यो मृत्यु भनेको आत्माको मृत्यु, शरीरको मृत्यु होइन। नरकको आगोको भट्टीमा युगानुयुगसम्म जलिरहनु जलिरहनु, त्यसलाई दोस्रो मृत्यु भनेर भनेको छ। यो आत्माको मृत्यु हो, शरीरको मृत्यु केही पनि होइन। ठेस लागेर पनि मान्छे मर्छ, शरीरको मृत्युले ऊ पर घाटसम्म पुर्याउँछ, सिद्धियो। रोगले पीडित भएर दिनरात आइया आत्था आइया आत्था, पक्कै मर्यो। के को आइया आत्था? उसको दुःख हरण भयो। शरीरको मृत्यु केही पनि होइन, योसँग डराउनुहुन्न। तर आत्माको मृत्यु जो छ, आत्माको मृत्यु भनेको नरकमा गएर आगोमा युगानुयुग जल्नु, को सक्छ? मैले नसक्ने भएर प्रभु यीशुलाई विश्वास गरेको, क्रिस्चियन धर्म मानेको होइन मैले। आज मानिसहरूले अरे फल्नाको छोरा त हिन्दू थियो त क्रिस्चियन धर्ममा पसेछ अरे है, गाउँभरि हल्ला हुन्छ, क्रिस्चियन धर्ममा पस्यो अरे। क्रिस्चियनिटीको कुरा धर्मको कुरा होइन, यीशुको कुरा धर्मको कुरा होइन। तर मान्छे जन्मेको पापी हो। पापी मानिसलाई पापबाट छुटकारा पाइकन नरकको दण्डदेखि छुटकारा पाई स्वर्गको भागीदारी बन्ने कुरा हो यो। अनि मान्छेलाई चाहिएको कुरा पनि त्यही हो। धर्मकर्म गरेर मानिसले यो कुरा प्राप्त गर्न चाहिरहेको छ, तर सकिरहेको छैन। मान्छेलाई चाहिएको खासमा धर्मकर्म होइन, जानु त स्वर्ग चाहेको हो, उसलाई शान्ति चाहिएको हो। आड लियो धर्मकर्मको, तर फेल भयो। प्रभुको वचनले भन्छ, सब थोक चाख्यौ, अब एकचोटि ख्रीष्टलाई चाखेर हेर, उहाँ कति भलो हुनुहुन्छ। किनभने स्वर्गमुनि मानिसको बिचमा पृथ्वीमाथि कुनै नाम दिएको छैन जुन नाममा मानिसले मुक्ति पाउन सक्दछ। केवल प्रभु यीशु ख्रीष्ट, जसले तपाईँले भोग्नुपर्ने दण्ड भोगिदिनु भयो, पापको ज्याला मर्नुपर्ने मृत्यु प्रभु यीशुले मरिदिनु भयो। जब उनी प्रभु यीशुलाई तपाईँले विश्वास गर्नुहुन्छ भने येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। येशू ख्रीष्टको रगतले जो कलवरीको क्रुसमा बगाउनु भयो हामीलाई सब पापबाट शुद्ध पार्छ, अलिअलि होइन। जब कुनै मानिसले पापबाट छुटकारा पाउँछ, शुद्ध पवित्र हुन्छ, त्यो मान्छेले अटोमेटिकल्ली शान्ति पाउँछ। मानिसमा किन शान्ति छैन? पहिलो कुरो अघि पनि भनियो, परमेश्वरदेखि टाढो भएको कारणले, मुक्ति नपाएको कारणले, अधर्मले उसको जीवनमा बास गरेको कारणले, अदनको बगैँचामा परमेश्वरदेखि टाढा लाने त्यो शैतान उसको हृदयभित्र बास गरेको कारणले उसलाई शान्ति छैन। यसकारण यशायाको किताबमा लेखिएको छ, दुष्टहरूलाई शान्ति हुँदैन भनेर। जब हृदयमा पापको राजा छ, त्यसले के भन्छ? त्यसले राम्रो गर्छ? कहिले पनि राम्रो गर्दैन। चोर्नु जा, लुरु लुरु चोर्नु जान्छ त्यो मान्छे। ए त्यो पर गएर त्योसँग लडाइँ गर, लुरु लुरु गएर त्योसँग लडाइँ गर्छ त्यसले। ए त्यो मान्छेलाई सराप, त्यसले सराप्छ। पापको कैदी मानिस पापको अधीनमा छ, यसकारण शान्ति छैन। बुझ्नुभयो त? को मान्छेले म नराम्रो हुँ भन्छ, को मान्छेले म नराम्रो गरौँ भन्छ, सबैले राम्रै गरौँ भन्छ, तर किन नराम्रो गर्छ? अराउनेवाला भित्र छ, त्यो चाहिँ शत्रु शैतान हो। त्यसलाई पालेर राख्नु हुँदैन, त्यसलाई प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर निकालिदिनुपर्छ। जब तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, प्रभुलाई ग्रहण गर्नुहुन्छ, प्रभुको आत्मा तपाईँको हृदयभित्र आउनुहुन्छ, तपाईँको जीवनमा ज्योति चम्किन्छ। जब प्रभुको आत्मा तपाईँको हृदयभित्र आउनुहुन्छ, त्यो शैतान त्यहाँ रहन सक्दैन, त्यो भागेर जान्छ, मडारेर जान्छ, ढुनमुनिँदै जान्छ। आज यसरी हाम्रो हृदयमा भएको शैतानलाई हामीले डाँट्नुपर्छ, निकाल्नुपर्छ। नत्र भने जबसम्म त्यसले तपाईँमा राज्य गर्छ, गरिखानु दिँदैन। याद गर्नुहोस्, प्रभु येशू किन आउनुभयो यो संसारमा? अन्धकारमा भुलेकाहरूलाई ज्योतितिर डोर्याउनको निम्ति। प्रभु येशूको जन्म हुँदा के कुरा भनिएको छ? आउनुहोस् त यहाँ लुकाको किताबमा, लुकाको किताब 2 अध्यायमा आउनुहोस् त। बुझ्नलाई म अलि माथिदेखि पढिदिन्छु। लुका 2:8 हेडिङमा लेखिएको छ, बेथलेहेममा प्रभु येशूको जन्म, गोठालाहरूलाई सूचना। अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू थिए। अनि हेर, प्रभुका दूत तिनीहरूका आए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए। अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि तिमीहरूका निम्ति चिन्ह यो हुनेछ, तिमीहरूले लपेट्ने लुगाहरूमा बेरिएको बालकलाई डुँडमा सुतिरहेको भेटाउनेछौ। अनि एक्कासी ती स्वर्गदूतका साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्गीय सेनाको एउटा भिड देखा पर्यो। परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। हेर्नुहोस्, प्रभु येशूको जन्मको विषयमा यहाँ के भन्दैछ? त्यो गोठालाहरू त्यो तेजले गर्दा जब डराए, स्वर्गदूतले भने, नडराऊ, किनकि हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यसकारण येशू ख्रीष्टको अर्थ चाहिँ पापीलाई मुक्ति दिनुहुने परमेश्वर, अरू कसैबाट मुक्ति छैन, शान्ति छैन। धोकामा नपर्नुहोस्। प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर आजै परमेश्वरको सन्तान बनिनुहोस्। नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्ग राजको भागीदार बन्नुहोस् प्रिय हो। बुझ्नुभयो त? यसै कारण हेर्नुहोस्, जसले प्रभु येशूलाई विश्वास गर्छ उसले मृत्युमाथि पनि जय प्राप्त गर्छ। यो हाम्रो धनबहादुरको यो सुतेको शरीर राखिएको छ। हामी सिधा भन्दा मरेको भन्छौँ, तर उहाँ मरेको होइन, सुतेको भन्छ बाइबलमा। किनभने उहाँको आत्मा चाहिँ परमेश्वर कहाँ गइसकेको छ।
यो माटोको शरीर मात्र माटोमा राख्नको निम्ति यहाँ राखिएको छ। यसै कारण हेर्नुहोस्, मानिस पापमा जन्मन्छ नरक जानको निम्ति। यसकारण यो शरीरको जन्म केही पनि होइन। तर जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छ ऊ माथिबाट जन्मिन्छ, नयाँ गरी जन्मिन्छ। के को लागि? संसारको लागि होइन, तर स्वर्गको लागि नयाँ गरी जन्मन्छ ऊ। अनि त्यो नयाँ गरी जन्मेको मान्छे चाहिँ स्वर्गको के हुन्छ? भागीदार बन्छ। यसै कारण अघि हामीले पढ्यौँ, सुनाम चाहिँ बहुमूल्य तेलभन्दा अथवा सेन्टभन्दा असल हो। कसैले राम्रो नाम छोडेर जान्छ, कसैले कुनाम छोडेर जान्छ। जसले नाम राम्रो छोडेर जान्छ उसको सम्झना रहिरहन्छ। यसै कारण हितोपदेश 10:7 पढ्देऊ, न्यायप्रेमीको सम्झना रहिरहन्छ तर दुष्टको नाम सडेर जान्छ। छिटो,
न्यायप्रेमीको सम्झना आशिष्‌मय हुन्छ, तर दुष्टहरूको नाउँ सडेर जानेछ।
न्यायप्रेमीको सम्झना आशिष्‌मय हुन्छ, दुष्टहरूको नाम सडेर जान्छ। यसकारण हेर्नुहोस् त, जसले राम्रो काम गर्छ त्यो सुनाम चाहिँ सेन्टभन्दा राम्रो हो। मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा उत्तम हो। यो मृत्युको दिन जन्मेको दिनभन्दा उत्तम भन्दैछ। एउटा मानिस पापमा जन्मियो नरक जानलाई, उसले प्रभु यीशुलाई विश्वास गर्यो, मुक्ति पायो। अब ऊ कहाँ जान्छ? स्वर्ग जान्छ भनेदेखि उसको जन्मेको दिन चाहिँ उसको मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा राम्रो भयो। अघिल्लो समयभन्दा पछिल्लो समय राम्रो हुनु आवश्यक छ। बुझ्नुभयो त? यसै कारण अघि यो मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा असल हुनको लागि प्रभु यीशुलाई विश्वास गर्नुपर्छ। किनकि ऊ जब मर्छ ऊ त स्वर्ग चढी गएको हो। यीशुलाई विश्वास गर्नेको निम्ति मृत्यु एउटा करिडोर हो, जुन करिडोरबाट ऊ स्वर्ग पुग्छ, याद गर्नुहोस्। तर जसले प्रभु यीशुलाई विश्वास गर्दैन ऊ त्यो करिडोरबाट भएर स्वर्ग जान सक्दैन, तर ऊ नरकमा युगानुयुगसम्म आगोमा जल्नलाई जान पर्छ, याद गर्नुहोस्। एकजना मानिस छ यहाँ बाइबलमै, प्रभु यीशुलाई विश्वास गर्नुभयो भने मुक्ति पाउनुहुन्छ, प्रभु यीशुलाई विश्वास गर्नुभयो भने स्वर्ग जान पाउनुहुन्छ भन्दाखेरि कसले स्वर्ग देखेर आएको छ, कसले नरक देखेर आएको छ? खाइसार कि लाइसार, मरेपछि लम्पसार। उसले भन्यो, घमण्ड गर्यो, सुसमाचार परमेश्वरको वचनमा विश्वास गरेन, केही समय फ्याट्टै मर्यो। उसले आफूले भने अनुसार लम्पसार हुन पाएन, उसले आफूलाई नरकमा पायो र भन्छ नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्ना आँखा उठायो, टाढामा लाजरसलाई अब्राहमको काखमा देख्यो र त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्, त्यो लाजरसलाई मका पठाइदिनुहोस्, त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस् र मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनभने म यस ज्वालाभित्र तडपिरहेको छु।
लूका 16:23 लेखेको कुरा। कस्तो प्यास, कस्तो जलन, एक थोपा पानी माग्दैछ, पाउँदैन। योभन्दा ठुलो दुर्दशा के होला? अघि त के भन्थ्यो? कसले स्वर्ग देखेर आएको, कसले नरक देखेर आएको? खाइसर कि लाइसर, मरेपछि लम्बसार। अरे मरेपछि लम्बसार हुन पाउने भए म पनि विश्वास गर्दिनँ, छोडिदिन्छु प्रभु यीशुलाई। तर आत्मा छ, लम्बसार हुन पाउँदैन। माटोको शरीर मात्र माटोमा मिल्छ, आत्मा परमेश्वर कहाँ जान्छ? एक थोपा पानी माग्दैछ, पाएन। कस्तो पीडा, कस्तो प्यास, कस्तो वेदना, कसले छुटाउने? प्रभु यीशुलाई प्रार्थना गर्छ। जब संसारमा हुँदा उसले घुँडा टेकेन, प्रभु यीशुलाई प्रार्थना गरेन, अब विपत्ति परिआयो। प्रभु यीशु, म तपाईँलाई बिन्ती गर्छु, तपाईँ सत्य हुनुहुँदो रहेछ, म तपाईँलाई विश्वास गर्छु, मलाई नरकको भट्टीबाट निकालिदिनुहोस्। अघि पनि भनियो, नरक गइसकेकोलाई नरकबाट निकाल्नुहुन्न, याद गर्नुहोस्। त्यो अनन्त राज्य स्वर्गमा प्रवेश गर्नु र त्यो भयङ्कर नरकको आगोमा जल्न नजानु हो भने आजै प्रभु यीशुलाई विश्वास गरेर प्रभु यीशुको नाममा घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। याद गर्नुहोस्, प्रभुले तपाईँलाई अनन्त जीवन दिनुहुनेछ। यसै कारण मानिसको काल कहिले आउँछ कसैले जान्दैन। माछा जालमा चरा पासोमा परे झैँ मानिसहरूमाथि झट्टै दुर्दशा परिआउँछ। उपदेशक 9:12 नखोल्नुहोस्। कति मानिस यस्तो घमण्डी हुन्छ, सब कुराको भरपुरी भएको कारणले गर्दा मानव कहिले मर्दिन जस्तो गर्छ। के ऊ मर्दैन? अवश्य मर्छ, ढिलो छिटो मात्रै हो। यो जिन्दगीको यात्रा कहिले टुङ्गिन्छ कसैलाई थाहा छैन। जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। आजसम्म यहाँ ठिकठाकै नै छ, भोलि के हुने हो थाहा छैन। याकुब 4:14 पढिहाल, मैले पाएँ, पढिदिएँ।
तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ,
तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ,
किनकि तिमीहरूको जीवन के हो र?
किनकि तिमीहरूको जीवन के हो र?
यो त बाफ हो, जो थोरै समयका लागि देखा पर्छ
यो त बाफ हो जो थोरै समयको लागि देखा पर्छ,
र त्यसपछि लोप भइहाल्छ।
त्यसपछि लोप भइहाल्छ। भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र? यो त बाफ हो जो थोरै समयको लागि देखा पर्छ र त्यसपछि हराइहाल्छ। मान्छेको जीवनलाई बाफसँग तुलना गरेको छ, छायासँग तुलना गरेको छ, घाँससँग तुलना गरेको छ, फुलसँग तुलना गरेको छ। केही क्षण देखा पर्छ, हराइजान्छ। मान्छेको जीवन यस्तै हो, याद गर्नुहोस्। तर छोटो जीवन भए पनि जहिलेसम्म प्रभु परमेश्वरले संसारमा राख्नुहुन्छ उहाँको महिमा गर्दै जिउनु र त्यसपछि अनन्त राज्य स्वर्गमा प्रवेश गर्नु मानिसहरूको निम्ति सबैभन्दा ठुलो भाग हो। म त भन्छु, एउटा मानिसको निम्ति प्रभु पाउनुभन्दा ठुलो कुरा चाहिँ केही पनि छैन। मानिसको निम्ति प्रभु येशूलाई पाउनुभन्दा ठुलो कुरा केही पनि छैन। मानिसले के भन्छ अरे? के खाउँला, के पिउँला भनेर प्राणको लागि फिक्री गर्छ अरे। के पहिरौँला भनेर शरीरको लागि फिक्री गर्छ अरे। तर परमेश्वरको राज्यले भन्छ, परमेश्वरको वचनले भन्छ, भोलि के हुने हो तिमीलाई थाहा छैन। यसकारण पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, त्यसपछि तिमीलाई सबै थोक थपिनेछन्। 6:33 मत्ती। फिक्री नगर। के तिमीले फिक्री गरेर आफ्नो उचाइमा एक इन्च थप्न सकेका छौ? के तिमीले फिक्री गरेर तिम्रो जीवनको घटीकमी पुरा गर्न सकेका छौ? के तिमीले फिक्री गरेर तिमीले आफ्नो समस्याबाट छुटकारा पाएका छौ? छैनौ। प्रभु भन्नुहुन्छ। यसकारण कुनै कुराका लागि फिक्री नगर, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि तिमीहरूलाई सबै थोक थपिनेछन्। पढ्नु।
तर पहिले परमेश्वरको राज्य
तर पहिले परमेश्वरको राज्य र
र उहाँको धार्मिकताको खोजी गर,
उहाँको धार्मिकताको खोजी गर,
र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्।
र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। याद गर्नुहोस्, आमा बाबुलाई छोराछोरीलाई के चाहिन्छ थाहा हुँदैन। आमा बाबुले किन दस नङ्ग्र खियाउँछ, किन पति पत्नी भेट गर्नु र बात गर्नु पनि फुर्सद छैन? कमाउनुको धुनमा छ। कसको लागि? छोराछोरीको भविष्यको लागि। त्यो गर्नुपर्छ। संसारको आमा बाबुले आफ्नो छोराछोरीको यति साह्रो फिक्री गर्नुहुन्छ भने स्वर्गीय पिताले तपाईँको फिक्री गर्नुहुन्न। तपाईँलाई के चाहिएको छ, स्वर्गीय पिताले तपाईँको खाँचो पुरा गर्नुहुन्छ। जसले प्रभु यीशुलाई विश्वास गर्छ ऊ परमेश्वरको सन्तान हुन्छ। मतलब जसले प्रभु यीशुलाई ग्रहण गर्छ ती मानिसहरू परमेश्वरको छोराछोरी हुन्छ भने, जब परमेश्वर चाहिँ हाम्रो बाबु हुनुहुन्छ भनेदेखि हाम्रो घटीकमी उहाँले पुरा गर्नुहुन्छ, हामीले चिन्ता गर्नु पर्दैन। तर पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। याद गर्नुहोस्, हामी यो संसारमा धेरै कमाउला, धन सम्पत्ति धेरै थुपारौँला, कतिले थामी नसक्नु पनि थुपारे, लिएर जान्छ? भन्नुहोस् त, लिएर जान्छ? भन न, लिएर जान्छ? जाँदैन। उपदेशकको किताबमा आउनुहोस्। उपदेशक 5:15 म पढ्छु। उपदेशक 5:15। आफ्नी आमाको गर्भबाट जसरी त्यो निस्केर आयो त्यसरी नै त्यो नाङ्गै जस्तो आयो त्यस्तै जानलाई फर्किजानेछ, अनि आफ्नो परिश्रमबाट त्यसले आफ्नो साथमा लानलाई केही पनि लैजाने छैन। यसकारण खान र लाउन भए त्यसैमा सन्तुष्ट गर्नुपर्छ। परमेश्वरले आफ्नो जनहरूलाई भोको र नाङ्गो राख्नुहुन्न। एउटा व्यक्ति छ यहाँ बाइबलमा, उसले भन्छ, हे परमेश्वर मलाई धनी नबनाउनुहोस् पो भन्छ। आम्मामामा, प्रभु यीशुलाई विश्वास नगर्ने हो भनेदेखि त के भन्थ्यो होला? ए दिनु न हो, दिनु, कति सक्छ दिनु।
बाइबलको मान्छेले चाहिँ परमेश्वर मलाई धनी नबनाउनुहोस्, म धनी भयो भने तपाईँलाई बिर्सौँला, तपाईँको गुणलाई बिर्स्यौँला र म नष्ट हुँला। यसकारण जो छ त्यसमा हामी सन्तुष्ट रहनुपर्छ। त्यो सन्तुष्ट रहनु चाहिँ प्रभुले तपाईँ हामीलाई सिकाउनुहुन्छ। कुरा बुझ्नुभयो? प्रभुले सिकाउनुहुन्छ। यस कारणले गर्दाखेरि हेर्नुहोस्, मान्छे जसरी नाङ्गै जन्मिए आयो अनि उसले संसारमा जतिसुकै धन सम्पत्ति कमाओस्, तर जब ऊ मरेर जान्छ उसले कमाएको केही थोक लान पाउँदैन। उसले खाली हात आयो, खाली हात फर्केर जानुपर्छ। तर जसले प्रभु यीशुको सेवा गरेको छ आफ्नो कामहरूलाई लिएर जान्छ। प्रकाश 13:14, 14:13। ल मैले पढेँ, ल समय अब धेर भयो। प्रकाश 14:13 अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। मर्ने त धन्यको पो अरे। भजनको किताब 16:15 के लेखेको छ? परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोलको छ। जसले यीशुलाई विश्वास गरेर मुक्ति पाएर मर्छ ऊ नरक जाँदैन र ऊ स्वर्ग गएको। यसकारण परमेश्वरको दृष्टिमा परमप्रभुका पवित्र जनहरूको मृत्यु परमेश्वरको दृष्टिमा अनमोलको छ। त्यसको मूल्य नै छैन, यो मृत्युको मूल्य छैन। कति मूल्यवान मृत्यु, जसको कारणले त हामीले गीत गायौँ, रुँदै कराउँदै तडपिँदै छाती पिटेनौँ। यो आदर हो। यीशुलाई विश्वास गर्ने मान्छे जब मर्छ, हाम्रो मरेको शरीरले पनि आदर पाउनुपर्छ। याद गर्नुहोस्, जब हिजकिया राजा मरे अघि उनलाई दाउदको च्यानहरूमध्ये सबैभन्दा उत्तम च्यानमा राखे र सारा यहूदा र यरूशलेमका बासिन्दाहरूले तिनको मृत्युमा तिनको सम्मान गरे। पढ दोस्रो इतिहास 32:33।
अनि हिजकिय्याह आफ्नो पिता पुर्खाहरूसित सुते।
अनि हिजकिया आफ्ना पिता पुर्खाहरूसित सुते
अनि तिनीहरूले उनलाई दाऊदका सन्तानका चिहानहरूमध्ये
अनि उनलाई तिनका दाउदका चिहानहरूमध्ये
सबैभन्दा उत्तम चिहानमा दफन गरे।
सबैभन्दा उत्तम चिहानमा दफन गरे।
अनि सारा यहूदा र यरूशलेमका बासिन्दाहरूले उनको मृत्युमा उनलाई सम्मान गरे अनि उनको सट्टामा उनका छोरा मनश्शेले राज्य गरे।
सारा यहूदा र यरूशलेमका बासिन्दाहरूले उनको मृत्युमा उनलाई के गरे अरे? सम्मान गरे अरे। हाम्रो मरेको शरीरले आदर पाउनुपर्छ है, आदर प्रभुमा यो आदर पाइन्छ। एकजना मानिसको छोरा जसको दफन भयो, यति राम्रोसँग दफन भयो, धेरै विश्वासी अरू अरू मानिस आएका थिए, अति राम्रो दफन भयो, परमेश्वरको महिमा भयो। उसको बाबु उसको छोराको दफनमा आएको थिएन अनि उसको बाबुले प्रभु यीशुलाई विश्वास गरेको थिएन। आफ्नो छोराको दफनको लोभ लागेर बाउले के भन्छ, मेरो दफन पनि मेरो छोराको जस्तै गरिदिनु है अरे। विश्वास गर न भन्दा चाहिँ मान्दैन फेरि। कस्तो अचम्मको कुरा। लान्छ काँचो बाँसमा, चोयाले टन टन कसेर, कहिले मर्छ र दगुराउला जस्तो दगुर्दै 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 लान्छ। हेर्नुहोस् न बाटोतिर लास लगेको, कहिले मर्छ र यसलाई दगुराउँ भनेको जस्तै गरेर काँचो चोयाले हरियो बाँसमा टनटनी कसेर त्यो पत्ला लुगाले माथिबाट अलिकति छोपेर, खुट्टाको टुप्पो टुप्पो पनि देख्दैछ, नाकको चुच्चो पनि। याद गर्नुहोस्, हाम्रो सुतेको शरीरले पनि आदर पाउनुपर्छ। अघि पनि हामीले भन्यो, प्रभुले जे गर्नुहुन्छ असल, भलो र राम्रो मात्रै गर्नुहुन्छ। के तपाईँलाई राम्रो चाहिन्न? के भलो चाहिन्न? चाहनुहुन्छ, म पनि चाहन्छु। परमेश्वरले त्यही गर्नुहुन्छ, त्यही दिनुहुन्छ। उहाँ प्रभु यीशु हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ। यसकारण अघि हाम्रो पाठ के छ? प्रकाश 14:13। अनि मैले स्वर्गबाट यसो भनिरहेको एउटा आवाज सुने, लेख, तिनीहरू धन्य हुन् जो अब उसो प्रभुमा मर्छन्। तिनीहरूले आफ्नो परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूको काम तिनीहरूको पछि लाग्छ। यीशुलाई विश्वास नगर्ने मान्छे नाङ्गा आयो नङ्गै गयो। यीशुलाई विश्वास गर्ने मान्छेको काम अथवा त्यो मुक्ति लिएर स्वर्गमा प्रवेश गर्यो। मरेपछि पनि उसले इनाम पाउँछ। यीशुलाई विश्वास गर्ने मान्छेले त्यो मुक्तिलाई लिएर ऊ स्वर्ग चढ्यो। ओह, यस्तो प्रभुलाई विश्वास नगरेर कसलाई गर्नु? मैले हिन्दू धर्म त्यागेर क्रिस्चियन धर्ममा पसेको होइन। म त धर्मै नमान्ने मान्छे हो खासमा, किन आफ्नो धर्म त्यागेर अर्कोमा पस्छु? पापको ज्याला मृत्यु, मर्नु नपरोस्, नरकमा गएर युगानुयुगसम्म आगोमा जल्नु नपरोस् भनेर विश्वास गरेको, जो मैले खोजेको कुरा मैले पाएँ। अब म ढुक्क छु। अहिले मऱ्यो भने म स्वर्ग जान्छु। यसकारण कति मानिसले भने जस्तो कुराको मैले वर्णन गरेको, ए अघिको कुरा, त्यो माइला त आफ्नो हिन्दू धर्म छोडेर क्रिस्चियन धर्ममा पसेछ है, त्यसलाई घरमा पस्नु नदे है, नदे। वल्लो घरमा जान्छ त्यसै भन्छ, पल्लो घरमा जान्छ त्यसै भन्छ, माइला अब कहीँ पनि पस्नु पाउँदैन। त्यसको पानीको धारा काट्दे, काटी पनि दिन्छ। किन विरोध गरेको यीशु ख्रीष्टलाई विश्वास गर्ने र यीशु ख्रीष्टलाई? प्रभु यीशु सत्य हुनुहुन्छ। मानिस पापको कारणले झुटो, झुटले सत्यलाई एक्सेप्ट गर्न सक्दैन, ग्रहण गर्न सक्दैन र विरोध गर्छ। तर त्यसको बावजुद पनि जसले प्रभु यीशुलाई विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गर्छ। याद गर्नुहोस्, बुझ्नुभयो त? यसै कारण भन्नुको मतलब चाहिँ के हो? यीशुलाई विश्वास गर्नु भनेको मतलब चाहिँ धर्मको कुरा होइन। आफ्नो धर्म छोडेर अर्काको धर्ममा पस्नु भनेको होइन। आफ्नो समाज छोडेर अर्काको समाजमा पस्नु भनेको होइन। तर यीशुलाई विश्वास गर्नु भनेको चाहिँ म जन्मेको पापी थिएँ, नरक जानु पर्थ्यो, अब यीशुलाई विश्वास गरे पापदेखि छुटकारा पाइन्छ। यसकारण पापदेखि छुटकारा पाएर नरकको दण्डदेखि छुटकारा पाउन र स्वर्ग जानलाई विश्वास गर्नु हो। त्यो कुरा मैले पाएँ। अरू यहाँ धेरै भाइ बहिनीले पाए। जसले पाउनु भएको छैन पाउनुहोस्। यसै कारण जो प्रभुलाई विश्वास गर्ने एउटा परिवारमा कोही मर्छ, उद्धार पाएको छ भने ऊ स्वर्ग जान्छ, उसलाई फेरि उसको मान्छेले गएर भेट्छ, किनकि ऊ मरेको होइन त, स्वर्गमा उहाँ बसिरहेछ आनन्द शान्तिको साथमा प्रभुसँग आम माम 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 रमाउँदै। जस्तो कि हाम्रो धनबहादुरले नातिनीलाई अँगालो हालेर, छ यहाँ कुसुम कहाँ छ? छ, माया गरेर अघि खुसी अनुहार लाएर। यसको मतलब यस्तो हुन सक्छ, नहुनु पनि सक्छ। म त स्वर्ग जाँदैछु, तिमी पनि आऊ ल, अनि हामी फेरि त्यहीँ भेटेर कुरा गरौँ है भनेको जस्तो हो। श्रीमती प्रीति माया यहाँ हुनुहुन्छ, उसको हात समाउनु भयो अरे, छातीमा राख्नु भयो अरे। मानव ऊ बोल्न सक्नु हुँदैन थियो त्यति। ठिक छ प्रीति माया, म जाँदैछु, तिम्रो हात पक्रेर छातीमा राख्दैछु, तिमी पनि त आउँछौ स्वर्गमा, अनि हाम्रो भेट भइहाल्छ नि, अनि बसेर राम्रो गफ गरौँ ल, अहिले त म बोल्न सक्दिनँ। भेट हुन्छ स्वर्गमा। विश्वास लाग्छ? विश्वास गर्न गाह्रो लाग्ला, तर यसरी विश्वास गर्नुपर्छ, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन भनेर यसरी विश्वास गर्नुपर्छ, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन भनेर।
यो हो म्यासेज अफ गड टिभी।
प्रभु आज जुन आफ्नो छोरालाई, मेरो शारीरिक बुवालाई प्रभु आज आफ्नो महिमामा लानुभयो प्रभु, यसको निम्ति प्रभुलाई धन्यवाद चढाउँदछु। अनि प्रभु साँच्चै नै यो संसारको दुःखलाई अनि प्रभु हामी यो आत्मीयमा हजुरमा एकदम आनन्दित दिन हो, साँच्चै नै खुसीको दिन। आज उहाँहरूलाई प्रभु आफ्नो छोरालाई तपाईँको साथमा ल्याउनु भएको दिन, लानुभएको दिन, अनि साँच्चै मलाई त्यो बल दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। यो तपाईँले हामीप्रति दिनुभएको आशा, जुन भेट्ने आशा छ प्रभु, यो कारणले प्रभु आज तपाईँले आफ्नोद्वारा, आफ्नो वचनहरूद्वारा साँच्चै नै प्रभु आज त्यो आशकोद्वारा तपाईँले जुन मलाई आश दिनुभयो, त्यो जुन मलाई बल दिनुभयो यी सांसारिक दुःखहरूलाई झेल्ने प्रभु, त्यसका निम्ति म हजुरको आभारी नभइकन प्रभु तपाईँको बस्न सक्दिनँ। त्यसको निम्ति धन्यवाद चढाउँदछु। साँच्चै प्रभु म आशा गर्दछु जसरी आफ्नो छोरालाई तपाईँले आफ्नो साथमा ल्याउनु भएको छ, निश्चय नै एक दिन प्रभु म पनि हजुरको घरमा आउनेछु। हामी बुवा मात्र होइन, हामी सबैजना प्रभु हजुरमाथि आस्था राख्ने, हजुरमाथि विश्वास गर्ने प्रभु सबैजना भेट्नेछौँ भन्ने त्यो आश छ प्रभु। त्यो आशको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। धन्यवाद छ प्रभु। साँच्चै नै सबै कुराहरू तपाईँको महिमामय भए प्रभु। हामी मानिसले सोचेको जस्तो, मैले सोचेको जस्तो मेरो डर होइन, तर मेरो डरहरूलाई प्रभु तपाईँले आफूले मण्डलीद्वारा प्रभु हजुरको जनहरूद्वारा आफै भइकन मलाई यो बल दिनुभयो प्रभु, सहायता गर्नुभयो। त्यसको निम्ति म हजुरलाई धन्यवाद चढाउँदछु प्रभु। मेरा अरू परिस्थितिहरू, संसारका विभिन्न कारणहरूले मलाई कुनै कुराहरूले रोक्न पाएनन् प्रभु। म दूरदराजमा भए तापनि तपाईँले प्रभु आज आफ्नो छोरालाई महिमामा लाँदाखेरि प्रभु मलाई त्यो सौभाग्य दिनुभयो, आश दिनुभयो, त्यसको लागि धन्यवाद चढाउँदछु प्रभु। धन्यवाद छ सबै कुराको निम्ति, सेवाकार्यको निम्ति। अब प्रभु हामी हजुरको छोराको, मेरो शारीरिक बुवाको पार्थिव शरीरलाई अब राख्न जाँदैछौँ प्रभु। तपाईँले प्रबन्ध गर्नुभएको, हामी त एउटा त्यो आधार मात्रै हौँ प्रभु, हामी त एउटा त्यो बाटो भएर आउने मात्रै हो प्रभु। सबै कुरा तपाईँद्वारा नै हुन्छ। सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै प्रभु विशेष यो आशको निम्ति, यो आशाको निम्ति र प्रभु यो कुरामा हजुरलाई विश्वास र अनि बाबासँग फेरि पनि एकचोटि स्वर्गमा हजुरको महिमामा प्रभु हामी भेट्ने आशा गर्दै सबै कुरा तपाईँको हातमा सुम्पिँदै धन्यवाद सहितको बिन्ती प्रार्थना हाम्रा परमेश्वर पिताले सुनेर ग्रहण गर्नुभएको होस्। आमेन।
जीवित परमेश्वर पिता, तपाईँलाई हामी शिर झुकाइकन, हामी सबै मण्डली मिलिकन तपाईँको पाउमा फेरि पनि झुक्छौँ, तपाईँलाई दण्डवत चढाउँछौँ। तपाईँ महान हुनुहुन्छ, सत्य हुनुहुन्छ, प्रेमी हुनुहुन्छ। तपाईँले हे प्रभु हामी मानिस जातिलाई आफ्नै स्वरूपमा समानतामा सृष्टि गर्नुभयो, तर हाम्रो पुर्खा आदम पापमा पतित भएको कारण संसारमा मृत्यु आयो। पापको ज्याला मृत्यु पनि तपाईँले ठहराउनु भयो। अनि हाम्रो पुर्खा आदममा गुमाएका कुराहरू हामीलाई वापस दिन तपाईँ प्रभु यीशु मसीह अन्तिम आदम बनेर आउनुभयो। हाम्रो पुर्खा आदम अनाज्ञाकारी भयो, तर प्रभु यीशु तपाईँ क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। अनि हाम्रो भाग त्यो मृत्युलाई लिएर तपाईँ क्रुसमा जानुभयो, हाम्रो पापलाई बोकेर तपाईँ दण्डित हुनुभयो, हेलित हुनुभयो, अपमानित हुनुभयो।
अनि तपाईँलाई विश्वास गरेको कारणले आज हाम्रो सबै अधर्म पापलाई तपाईँको रगतले धोएर हामीलाई शुद्ध पारेर फेरि पनि पितासँग मिलाप गराइदिनु भयो। जब हामी शत्रु थियौँ, तपाईँको क्रोध हामीमाथि पर्नु परेको थियो, तर कृपा पायौँ हे प्रभु। अनि हामी जस्तो अयोग्यले कसरी आज त्यो महान मुक्ति पाउने, तर ख्रीष्ट येशूमा भएको त्यो अनुग्रहले हामीले मुक्ति पायौँ। विश्वासद्वारा यो अनुग्रहभित्र हामी पस्यौँ। आज अचम्म रहस्यको कुराहरू यो छ, संसारमा यस्ता दुर्बल कमजोर मानिसहरूले ख्रीष्ट येशूलाई विश्वास गरेकाले यो महान मुक्ति पाएर अनन्त जीवनभित्र प्रवेश गर्ने सौभाग्य प्रभु, यो कस्तो अद्भुत विचार। संसारका बुद्धिमान ज्ञानवान मानिसहरूद्वारा यी कुराहरू छिपिए, तर हामी जस्तो मूर्ख कमजोर केही नजाने मान्छेहरू कहाँ तपाईँको सुसमाचारको ज्योतिद्वारा यी कुराहरू प्रकट गरिदिनु भयो। आज तपाईँको छोरा धनबहादुर रोकाले यो महान रहस्यलाई बुझ्ने, विश्वास गर्ने, चाख्ने सौभाग्य तपाईँले दिनुभयो। प्रभु असल हुनुहुन्छ भन्ने कुरो यहाँले जान्नुभयो र यहाँले मृत्यु तक विश्वासलाई थामिराख्नुभयो र त्यो जीवनको मुकुट प्राप्त गरेर अनन्तको घरमा फर्किजानु भएको छ। आज यो विजयको दिन, उत्सवको दिन, हे प्रभुजी, आज खुसीको दिन, आनन्दको दिन। यद्यपि आज हामी शरीर भएकाले दुखित छौँ, पीडित छौँ, तर पनि तपाईँ प्रभु सबै सान्त्वनाका परमेश्वर, तपाईँ आशाका परमेश्वर, तपाईँले आफ्नो वचनद्वारा प्रशस्त मात्रामा सान्त्वना दिइसक्नु भएको छ। हाम्रो धनबहादुर दाजुको परिवारलाई, उहाँको छोराछोरीहरूलाई हे प्रभुजी हामी धन्यवाद दिन्छौँ। तपाईँको वचन तपाईँको दास मार्फत प्रशस्त भएको छ, यसको पनि सुधि तपाईँले राखिदिने काम तपाईँले गरिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ। आज आफ्नो दासको यो विदाईको क्षणमा आज हामी पनि बडो गम्भीर भएर आएका छौँ। हाम्रो पनि एक दिन यसरी नै विदाई हुनेवाला छ। एक दिन हामी पनि यसरी नै बाकसमा हामी सुत्नेछौँ। हाम्रो आफन्तहरूले हामीलाई फुल दिएर विदाई गर्नेवाला छन्। तर प्रभु, यो संसार छोड्नुभन्दा अगाडि आज तपाईँले दिनुभएको कामलाई हामीले गरी सिद्ध्याएर हे प्रभुजी आज हामी जानु छ। त्यो हाम्रो लागि एउटा चुनौतीको विषय छ। तपाईँ प्रभुको वचनमा यही लेखिएको छ, ती मरेकाहरू धन्य हुन्, तिनीहरूको काम अब तिनीहरूको पछि लाग्नेछ। प्रभुजी, आज यो संसारमा हामी हे प्रभु सधैँभरि जिउनेवाला छैनौँ, छोटो हाम्रो जीवन छ। प्रभु, संसारमा तपाईँलाई नचिनेका मान्छेहरू पैसाको पछि लागिरहेछ प्रभुजी, खुसी आनन्दको पछि लागिरहेछ, तर तिनीहरू कहिले पनि तृप्त भएको छैन। तर तपाईँ प्रभुले हामीलाई हे प्रभु आनन्द शान्ति मात्रै दिनुभएको छैन, हामीलाई तृप्त पनि तपाईँले पार्नुभएको छ। तपाईँको घरको भोजनद्वारा उत्तम पदार्थहरूले, यस कुराको लागि धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ। तपाईँले आफ्नो छोराछोरीहरूलाई प्रशस्त सान्त्वना दिइसक्नु भएको छ। अब हाम्रो दाजु धनबहादुर रोकाको पार्थिव शरीर, माटोको शरीर माटो मिलाउँदैछौँ। प्रभुजी, आत्मालाई तपाईँले ग्रहण गरिसक्नु भएको छ। एक दिन फेरि स्वर्गमा हामी कहिले नछुट्ने गरी हे प्रभु त्यो भेट्ने जिउँदो आशामा हामी रमाउँदै प्रभु यो शरीरलाई मट्टीमा मिलाउन गइरहेको छौँ। धन्यवाद दिन्छौँ तपाईँको छोराछोरीहरूलाई, शोकित परिवारलाई तपाईँले सान्त्वना बल दिइसक्नु भएको छ। यहाँका नरनाथ आफन्तहरू जतिजना पीडित दुखित हुनुहुन्छ, यहाँहरूलाई पनि तपाईँले मलमपट्टि गर्नुहोस्। यो महान रहस्यलाई बुझ्ने हे प्रभु त्यो सौभाग्य यहाँहरूलाई पनि तपाईँले दिने काम तपाईँले गरिदिइबक्सनुहोस्। हामी प्रार्थना गर्छौँ। अब बाँकी जीवन तपाईँको उपस्थिति सहायता चाहँदै प्रार्थनालाई धन्यवादसहित प्रभु येशू ख्रीष्टको नाममा सुनिग्रहण गर्नुहोस्। आमेन।
जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। आजसम्म यहाँ ठिकठाक नै छ, भोलि के हुने हो थाहा छैन। जिन्दगीको यात्रा व्यर्थै व्यर्थ सबै थोक व्यर्थै रहेछ। मृत्युको अघि यहाँ सबै नै निरीह रहेछ। सर्वश्रेष्ठ त यहाँ सबैका ईश्वर नै रहेछन्। हाम्रो जीवन मरण उनैको हातमा रहेछ। हाम्रो जीवन मरण उनैको हातमा रहेछ। जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो आजसम्म यहाँ ठिकठाक नै छ, भोलि के हुने हो थाहा छैन। जिन्दगीको यात्रा भविष्यका मिठा सपना योजना धेरै छन्, कति पुग्छन् कति अधुरै रहने हो थाहा छैन। भविष्यका मिठा सपना योजना धेरै छन्, कति पुग्छन् कति अधुरै रहने हो थाहा छैन। हाम्रो जीवन त यहाँ ईश्वरकै निर्भरमा रहेछ। हाम्रो जीवन त यहाँ ईश्वरकै निर्भरमा रहेछ। रहल जीवन अब उनैको इच्छामा जिउनु छ। रहल जीवन अब उनैको इच्छामा जिउनु छ। जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। आजसम्म यहाँ ठिकठाक नै छ, भोलि के हुने हो थाहा छैन। जिन्दगीको यात्रा बाटो सत्य जीवन नबनी प्रभु ख्रीष्ट आए। गन्तव्य भुलेको यात्रीलाई स्वर्गीय मार्ग देखाए। बाटो सत्य जीवन बनी प्रभु ख्रीष्ट आए। गन्तव्य भुलेका यात्रीलाई स्वर्गीय मार्ग देखाए। अब त म पनि त्यही स्वर्गको यात्री भएँ। अब त म पनि त्यही स्वर्गको यात्री भएँ। अब ढुक्क छु म स्वर्गीय मार्गलाई भेटाएँ। अब ढुक्क छु म स्वर्गीय मार्गलाई भेटाएँ। जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। आजसम्म यहाँ ठिकठाक नै छ, भोलि के हुने हो थाहा छैन। जिन्दगीको यात्रा यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। यो संसार एक दिन जानु छ छोडी, चाहे हामी झुप्रोमै बसौँ, यो त सबै एक दिन छोडी जाने नै हो। यो त सबै एक दिन छोडी जाने नै हो। संसार त केवल परदेश हो, संसार त केवल परदेश हो। परदेशी हामी स्वर्गका यात्री हौँ, परदेशी हामी स्वर्गका यात्री हौँ। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी। सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। यो संसार एक दिन जानु छ छोडी, दुःखहरूमा आनन्दित बसौँ, सङ्कष्टमा धीरज धरौँ। दुःखहरूमा आनन्दित बसौँ, सङ्कष्टहरूमा धीरज धरौँ। यो त सबै थोरै समयका लागि नै हो, यो त सबै थोरै समयका लागि नै हो। त्यसपछि सधैँ नै आनन्दित हुन्छौँ, त्यसपछि सधैँ नै आनन्दित हुन्छौँ। क्षणभरको दुःख फेरि अनन्त सुख, क्षणभरको दुःख फेरि अनन्त सुख। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी। सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। यो संसार एक दिन जानु छ छोडी, कोही यहाँ बस्नु छ धेरै, कोही यहाँ बस्नु छ थोरै, कोही यहाँ बस्नु छ धेरै, कोही यहाँ बस्नु छ थोरै।